हेलो हाई गाइज, नमस्कार। म देवजलन ओली। आज चाहिँ हामी दिनभरि रुममा सुतेर अल्छी लागेर एकछिन साँझको समयमा यसो जगिङ जाउँ भनेर हामी साथीहरू बाहिरतिर निस्किरहेका छौँ। हामी बाटोमा निस्किँदैछौँ। बाटो काटौँ न। ए सिउमा छिर्ने, ए सिउमा छिरेर एकछिन हामी केही खानेकुरा चपाउँदै साँझको समयमा यो एकदम वसन्त ऋतुको एकदमै शीतल मौसम छ। बादल लागिरहेको छ हल्का, अरू दिनको भन्दा अलिकति थोरै केही चिसो मौसम लागिरहेको छ। त्यो महसुस हामीले गरिरहेका छौँ। हामी तिनजना साथी, आज दुईजना साथी चाहिँ निस्किनु भएन। हामी तिनजना साथी चाहिँ बाहिर निस्किएर घुम्न जाँदैछौँ। यसो हामी थोरै केही वाकिङ गऱ्यौँ भनेर साँझको समयमा इभिनिङ वाकको लागि निस्किरहेका छौँ। हामीहरू यति बेला चाहिँ साथीहरूसँग हामी सियुमा छिर्दैछौँ। साथीहरू, यहाँ चाहिँ सियु छ। नेपालमा बस्ने साथीहरूले यसलाई चाहिँ 24 घन्टे पसल फेनोइजम भनेर बुझ्न सक्नुहुन्छ। हामी यहाँ प्रायःजसो यो 24 घन्टे पसलहरूमा फेनोइजम भनेर हामीले पढेको त्यो फेनोइजम लेखेको हुँदैन, यसरी नाइस टु सियु लेखेको हुन्छ। अनि त्यसै गरेर 7-Eleven, अनि त्यसै गरेर अरू अरू नामले यो 24 घन्टे पसललाई लेखिरहेको हुन्छ। हामी चाहिँ यति बेला सियुमा छिर्दैछौँ। सियुमा हामी केही खानेकुरा किन्नेछौँ। अनि सियुमा केही खानेकुरा किनिसकेपछि हामी चाहिँ फेरि बाहिर निस्किनेछौँ। यति बेला म क्यामेरा ब्याक गर्न चाहन्छु। साथीहरू खानेकुरा के खाने त हामी भनेर हेर्दै हुनुहुन्छ, चुज गर्दै हुनुहुन्छ। हामी के ड्रिङ्क खाने हो? हार्ड ड्रिङ्क खाने हो र? हार्ड ड्रिङ्कहरू रहेको छ साथीहरू। यतातिर साथीले हार्ड ड्रिङ्क हेर्दै हुनुहुन्छ। यो चाहिँ हामी खाँदैनौँ साथीहरू। यता अर्को साथीले नर्मल कोल्ड ड्रिङ्क हेर्दै हुनुहुन्छ।
यही खाने हो,
यो के खाने?
मोनस्टरै खाने हो।
केही खाउँ न, मोनस्टर खाउँ न, इनर्जी ड्रिङ्क खाइदिउँ। हामी चाहिँ इनर्जी ड्रिङ्क खाने सोच बनाउँदैछौँ। इनर्जी ड्रिङ्कमा अर्को खालको छैन? अर्को खालको छैन त है, ओरिजिनल रहेन रहेछ,
ओरिजिनल होला यो त।
ओरिजिनल रहेन रहेछ। रेडबुल छैन?
रेड बुल छ।
खै हो त्यो रेडबुल ल्याउनु, त्यो रेडबुल खाइदिउँ। मोनस्टर रहेनछ साथीहरू, मोनस्टर भए पनि ओरिजिनल नभएको कारण हामी मोनस्टर यो रहेछ कि पछाडि छ त,
त्यही खाने।
अँ यो खाइदिउँ। रेडबुल प्रायः खाइरह हो, यो पछाडिको यो ओरिजिनल खाइदिउँ। यो चाहिँ अहिलेमा कि होइन र, त्यो ओरिजिनल त हो नि।
हो त्यो।
अँ हामी चाहिँ यो ड्रिङ्क खाएर अब चाहिँ बाहिर निस्किन्छौँ। गाइज, हामी यति बेला सियुबाट केही इनर्जी ड्रिङ्कहरू लिएर यसो अलि परतिर जाँदैछौँ। हामी यता साइडतिर घुम्न आइरहेका छौँ। सिरिसिरी बतास चलेको छ, हावा चलेको छ। अनि हाम्रो यतातिर विष्ट बोरो हुनुहुन्छ, यतातिर हाम्रो राजेन्द्र बोरो हुनुहुन्छ। मौसम एकदमै चिसो चिसो शीतल शीतल मौसम छ। अनि त्यसै गरेर आज भोलि चाहिँ अस्ति हामीहरूले एकदमै उदाङ्गै भएको अनि निष्वस्त्र भएका रुखहरू जङ्गलहरू देखाएका थियौँ भने अनि केही समय अगाडि फेरि फुल फुलेका त्यो फुलहरू देखाइरहेका थियौँ। अहिले चाहिँ यो वसन्त ऋतुको आगमनसँगै सबै वनहरू एकदमै भरिला भएका छन्, हरिया देखिरहेका छन्। हेर्दा पनि एकदमै हरियो मनै राम्रो मनमोहक बनाउने दृश्य देख्न सकिन्छ। मौसम अनुसार चेन्ज भइरहने त्यो मौसम हामीले हेरिरहेका छौँ। त्यो वातावरण पनि पारीतिर क्यामेरा ब्याक गरेर देखाउन चाहन्छु तपाईँलाई म।
आफै टर्को लागेर आउने।
पारीतिर हरियो वनहरू देखिन्छ। अस्ति मैले देखाउँदा पारी डाँडाहरू पनि एकदमै उदाङ्गै देखिन्थ्यो, नाङ्गै देखिन्थ्यो। अहिले चाहिँ पुरा भरिसकेको छ साथीहरू। यति बेला हामी यो ठाउँमा घुम्न आइरहेका छौँ। बाटोमा गाडीहरू पनि आज केही अलि पातलो चलिरहेका छन्। साथीहरू, हामी सँगसँगै हिँडिराखेका छौँ। एकदमै सुन्दर दृश्य देख्न सकिन्छ। साँझको समयमा हिँड्नलाई एकदमै राम्रो देखिन्छ साथीहरू। एकदमै हिँड्नलाई मन पनि आनन्द हुने यो वसन्त ऋतुमा चाहिँ मौसम एकदमै ठिक्क हुन्छ। अब योभन्दा पछि फेरि गर्मी समय भयो भने एकदमै गर्मी धेरै हुने अनि जाडोमा चाहिँ जाडो धेरै हुने, त्यसैले बाहिर निस्किन पनि अलि असहज वातावरण हुने र अनि हिँड्नलाई पनि गाह्रो हुने हुँदा आजभोलि चाहिँ यो मौसममा, यो वसन्त ऋतुको समयमा चाहिँ यो अवधिमा बाहिर निस्किनलाई एकदमै रमाइलो हुन्छ साथीहरू। त्यसैले हामी तिनजना साथीहरू बाहिर निस्किरहेका छौँ। अझै केही आज बादल गरेको कारणले मौसममा अलिकति चिसो भएकोले साथीहरूले टोपी पनि लगाइरहनु भएको छ। मलाई पनि हल्का चिसो चिसो लागिरहेको छ, तर पनि टोपी नभएको कारणले म चाहिँ टोपी लगाएको छैन र हामी एकदमै साथीहरूसँग रमाउँदै हिँडिराखेका छौँ। कतातिर जाने यता? हामी चाहिँ अब यसरी यता चाहिँ एउटा यो सानो हाइवे जस्तै छ, यतातिर जान्छ बाटो। हामी चाहिँ यतातिर घुमेर यता जाँदैछौँ। पारितिर सानो बाटो रहेको छ, यो अगाडितिर हामी निस्किँदैछौँ साथीहरू। यता पल्लोतिर फेरि केही खेती गर्ने ठाउँहरू पनि रहेको छ। यतातिर देख्न सक्नुहुन्छ तपाईँले खेती गरेको बारीहरू, जग्गाहरू रहेका छन्।
हामीले खाने पानी सामान
अनि त्यसपछि यतातिर पर फिनिर हाउस पनि देख्न सकिन्छ साथीहरू। यो परको बाटोमा हामी जाँदैछौँ, विभिन्न ठाउँहरू देख्न सकिन्छ। यति बेला चाहिँ हामी यो इनर्जी ड्रिङ्क लिने तयारीमा जुटिरहेका छौँ। साथीहरूले इनर्जी ड्रिङ्क लिँदै हुनुहुन्छ। साथी एकदमै चिसो छ, यो खोलिदिनु न,
भयो अब एकछिन भिडियो गर्नुपर्ने विष्णु
खोलिदिनु, साथीले खोलिदिँदै हुनुहुन्छ। म एउटा हातले भिडियो बनाइरहेको छु। ल धन्यवाद, thank you, thank you so much. खामसाहम्निदा। अब चाहिँ हामी ड्रिङ्क लिँदैछौँ। यता पल्तिर चाहिँ साथीहरू कम्पनीहरू पनि धेरै रहेका छन् र फिनिस हाउस पनि रहेको छ। यहाँनिर एउटा सानो पोखरी जस्तो रहेको छ, यहाँ पानी जमेको देख्न सकिन्छ साथीहरू। तलतिर अनि केही रुखहरू पनि लगाएका छन्, तपाईँले पानी जमेको ठाउँ देख्न सक्नुहुन्छ। अनि पल्तिर त्यो फिनिस हाउस रहेको छ। फिनिस हाउसमा चाहिँ विभिन्न खेतीहरूको तयारी गरिरहेको छ। यहाँनिर चाहिँ त्यो गहुँ अनि धानहरू लगाएको ठाउँ छ। यहाँनिर धान लगाएको, आजभोलि धान सान काटेर फेरि अनि जोतेर अब खेतीको लागि तयारी गर्नका लागि बाटो बारीहरू तयारी गरिरहेको छ। यतातिर चाहिँ विभिन्न फलफुलहरू लगाएको देख्न सकिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी चाहिँ त्यो दृश्य हेर्दै यो साँझको समयमा एकछिन फ्रेस हुनका लागि, रिफ्रेस हुनका लागि निस्किएका छौँ हामी साथीहरू। यतातिर चाहिँ फलफुलहरू रहेका छन् साथीहरू, विभिन्न यो बोटहरू देख्न सकिन्छ, हामीहरूले बोट देख्न सक्छौँ यहाँनिर लगाएको छ। अनि यतातिर एउटा यो च्याउ खेती गर्ने ठाउँ जस्तै देखिन्छ, तर त्यहाँ के छ हामीलाई थाहा छैन साथी। हामीहरूले यतातिर त्यो घरहरू देख्न सकिन्छ, हाउसहरू रहेका छन्। यतातिर चाहिँ खेती गर्नका लागि तयारी गरेको देख्न सकिन्छ। यो चाहिँ यतातिर फलफुल छ। अनि त्यसै गरेर विभिन्न बोटहरू छन्, यहाँ चाहिँ भर्खर पलाएको छ। यतातिर चाहिँ खेती गर्नका लागि प्लास्टिकले माथिबाट छोपेर अनि यतातिर जोतेर खेती गर्नका लागि तयारी अवस्थामा राखेको छ। विभिन्न केही कुराहरू लगाएको छ। यहाँनिर चाहिँ सानो सानो मकैहरू उम्रिरहेको छ साथीहरू। मकै देख्न सकिन्छ यहाँनिर साथीहरू। यति बेला चाहिँ हामी अलि भित्र छिरिसकेपछि यतातिर चाहिँ एकदमै राम्रो खेती गरिरहेको ठाउँ देख्न सकिन्छ। यतातिर चाहिँ मकै लगाएको ठाउँ देख्न सकिन्छ, सानो सानो मकैहरू उम्रिराखेको छ। अनि त्यसै गरेर यतातिर चाहिँ विभिन्न यो गन्जी सहित अरू विभिन्न किसिमका तरकारीहरू लगाएको छ, बाली लगाएको छ। उतातिर खुर्सानीहरू देख्न सकिन्छ भने अनि त्यसै गरेर पल्तिर लसुनहरू एकदमै हुर्किसकेको छ, एकदमै कालो छ। अनि पल्तिर विभिन्न त्यो घरहरू बनाएको छ, त्यहाँ पनि धेरै बाली नालीहरू लगाएको देख्न सकिन्छ। हामीहरूले एकदमै देख्न सक्छौँ साथीहरू। परतिर एउटा यहाँ कन्टेनर छ मान्छे बस्नका लागि, यो काम गर्नका लागि आएका मान्छेहरू बस्नका लागि दिउँसो अनि चम्सिमहरू खानका लागि बनाइएको एउटा यो घर छ। विभिन्न खेतीहरू लगाएको ठाउँ देख्न सकिन्छ। परतिर थुप्रै फिनिर हाउसहरू रहेका छन्। यतातिर चाहिँ धेरै ठाउँमा खेती गरेको देख्न सकिन्छ, पुरै प्लास्टिकले छोपेर अनि विभिन्न तरकारीहरू लगाएको देख्न सकिन्छ। अनि यहाँ चाहिँ सामानहरू ल्याउनका लागि अनि जोत्नका लागि ट्र्याक्टरहरू रहेका छन्, साना च्याम्पाहरू। अनि त्यसै गरेर यतातिर पनि खेतीका लागि तयारी गरेको ठाउँहरू देख्न सकिन्छ।
अनि विभिन्न यतातिर चाहिँ कम्पनीहरू पनि रहेका छन्। यो ठाउँमा चाहिँ कम्पनीहरू छन्। यतातिर चाहिँ यो खेतीयोग्य जमिनहरू छ। अनि पालीतिर तपाईँले देख्न सक्नुहुन्छ, तलतिर यो कम्पनीहरू देख्न सकिन्छ भने कम्पनीदेखि पालीतिरबाट एउटा हाइवे रहेको छ, जहाँ थुप्रै गाडीहरू हिँडिरहेको, आवत जावत गरेको देख्न सकिन्छ। हामी चाहिँ रुमदेखि अलि वल्लोतिर एकछिन साँझको समयमा इभिनिङ वाकका लागि, जगिङका लागि, एकैछिन स्वास्थ्यका लागि पनि फाइदा हुन्छ भनेर दिनभरि सुतेको अनि हप्ता दिनभरि काम गरेको त्यो बोरिङलाई हटाउनका लागि, रिफ्रेस हुनका लागि यति बेला हामी बाहिर आएका छौँ साथीहरू। यसरी बाहिर एकदमै रमाइलो वातावरण देख्न सकिन्छ।